नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। खबरको प्रारम्भमा मूल खबर। कंग्रेस र एमाले बीच सरकारको काम कारबाही लगायतका विषयमा छलफल। मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको सञ्चार मन्त्री गुरुङको भनाई। तराई मधेसका सुक्खाग्रस्त क्षेत्रमा तत्काल खानेपानीको व्यवस्था गर्न विकास समितिको निर्देशन। देशका अन्य स्थानमा पनि अभाव हुन नदिन आग्रह। ट्राफिक नियमको ट्राफिक प्रहरीद्वारा नै उल्लङ्घन। कारबाही गरिएका सवारी साधन अस्तव्यस्त छाडिदिँदा आवत जावतमा समस्या। हनुमान ढोका परिसरमा रहेको मक्खन महादेवको रुद्राभिषेक सम्पन्न। हरेक वर्ष साउनमा शिवजीको मूर्तिलाई दुधले स्नान गराई विशेष पूजा गर्ने प्रचलन। सप्तरीको झलहीमा रहेको नहरलाई केही स्थानीयले थुनिदिए। पानी रोकिएपछि वरपरका जमिन बाझै।
बिघा जग्गा चाहिँ त्यत्तिकै चाहिँ बाँझो परिरहेको छ।
प्यालेस्टाइनलाई स्वतन्त्र राज्यको मान्यता दिने क्यानाडाको घोषणा।
Last February 2000,
प्रजातान्त्रिक सुधार अघि बढाए मान्यता प्रदान गर्ने प्रधानमन्त्री कर्नीको भनाई।
and one that Israel's inalienable right to security.
र आगामी वर्ष हुने महिला T20 विश्वकपको ग्लोबल छनौट नेपालमा हुने। छनौट जनवरी 12 देखि फेब्रुअरी 16 सम्म हुने तय। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस एमाले छलफल सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीसहित एमाले र नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा सरकारको काम कारबाही, विभिन्न विधेयक लगायतका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। त्यस्तै बागमती प्रदेशमा सरकारका बारेमा पनि छलफल भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओली, कंग्रेसका सभापति शेरबहादुर देउवा, कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का, एमालेका उपाध्यक्ष तथा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री एवं कंग्रेसका नेता रमेश लेखक, प्रधानमन्त्रीका मुख्य सल्लाहकार एवं एमालेका उपमहासचिव विष्णुप्रसाद रिमाल लगायत सहभागी थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको संकेत गरेका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा उनले लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताएका हुन्। मन्त्री गुरुङले नेकपा एमाले र नेपाली कंग्रेस सम्मिलित राजनीतिक संयन्त्रमा सहमति जुटेमा मन्त्री परिषद पुनर्गठन हुने स्पष्ट पारे। मन्त्री गुरुङले सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनमा प्रश्न उठेको खण्डमा पार्टीभित्र छलफल गरेर हेरफेर गरिने पनि उल्लेख गरे। यद्यपि मन्त्री गुरुङले सत्ता साझेदार दलहरू एमाले र कंग्रेसबीच अहिले नै अविश्वासको अवस्था पैदा नभएको समेत स्पष्ट पारे। यसैबीच प्रधानमन्त्री केपी ओलीले यही साउन 18 गतेदेखि 23 गतेसम्म तुर्कमेनिस्तान भ्रमण गर्ने भएका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली तुर्कमेनिस्तान जान लागेको सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले जानकारी दिएका हुन्।
कर्मचारीको कार्यक्षमता सेवा सुविधामा हेरफेर कायम गर्ने सम्बन्धमा सुझावसहितको प्रतिवेदन पेश गर्न श्री रामु प्रसाद पौडेल, पर्वत कोष शर्मा, श्री रमेश प्रसाद शिवाकोटी, दोलखा र श्री चण्डी प्रसाद घिमिरे, ललितपुर सदस्यहरू हुने गरी कार्यदल गठन गरिदिएको म जानकारी गराउन चाहन्छु।
मन्त्री परिषद बैठकले बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी ऐन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ।
त्यस्तै छैटौँ अधिवेशन यो पार्टीको आर्थिक मन्त्रालयको प्रस्तावको नेपाल भारत ताइवान सन्धि 2021 को प्रोटोकलमा संशोधन गर्ने सम्बन्धी लेटर अफ एक्सेन्ट स्वीकृत गर्ने र उक्त एलओईमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न तयारी प्रदान गर्ने र यसै साउन 18 गतेदेखि 23 गतेसम्म Third United Nations Conference on Land Development Conference 2023
रानी जमरा सिंचाई आयोजना तेस्रो चरणको लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने करिब 18 अर्ब 92 करोड नेपाली रुपैयाँ बराबरको सहुलियत पूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय पनि सरकारले गरेको छ। बैठकले न्याय सेवा आयोगको सिफारिस अनुसार सर्वोच्च अदालतका registrar Bimal पौडेललाई न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा गर्ने निर्णय गरेको छ।
मा सहभागी हुन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा।
राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले तराई मधेसका सुक्खाग्रस्त क्षेत्रमा तत्काल खानेपानीको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिले मधेसका सुक्खाग्रस्त क्षेत्रमा तत्काल खानेपानी व्यवस्थाको लागि आवश्यक बजेट व्यवस्थापन गरी तत्काल माग पूरा गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै देशका अन्य स्थानमा पनि खानेपानीको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको समितिले जनाएको छ। बैठकले मधेस प्रदेश लगायत देशैभर देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानको लागि अध्ययन प्रतिवेदन बुझाउन सांसद उर्मिला अर्यालको संयोजकत्वमा समिति पनि गठन गरेको छ। बैठकमा समिति सदस्यहरूले मधेसका जनताको लागि तत्काल खानेपानी व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। जनताको पहिलो आवश्यकताको रूपमा रहेका खानेपानीको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने सांसदहरूको भनाइ छ।
मधेस प्रदेश लगायत देशका विभिन्न भागमा देखिएको खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी
सरकारले सक्रियताका साथ काम गर्ने हो भने मधेसका क्षेत्रमा खानेपानीको अभाव नहुने पनि सांसदहरूको भनाइ छ।
माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ।
बैठकमा खानेपानी मन्त्रालयका अधिकारीहरूले सहज रूपमा खानेपानी उपलब्ध गराउन सरकारले बजेटका साथै आवश्यक सहजीकरण गर्नुपर्नेमा जोड दिएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय विमानस्थललाई राष्ट्रिय गौरवको संरचनाको रूपमा राख्नुपर्ने बताएका छन्। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा मन्त्री पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय विमानस्थल निर्माण सम्पन्न भइसकेकाले यी दुई आयोजना अब राष्ट्रिय गौरवको संरचनामा राख्नुपर्ने बताएका हुन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल देशको लागि अपरिहार्य रहेकाले यसको निर्माण र सञ्चालन मोडालिटी बनाएर अगाडि बढ्ने मन्त्री पाण्डेले जानकारी दिए।
यसपटकको बजेट भाषणमा नै यसको निर्माण र सञ्चालनको मोडालिटी भनेका छौँ हामीले। निर्माणको मोडालिटी मात्रै होइन कि पछि सञ्चालन हुने कुराको मोडालिटी पनि अहिले सोचेर हामीले काम गर्नुपर्नेछ। यो काम हामी तदारुकताका साथ अगाडि बढाउँछौँ। यसलाई तेस्रो चाहिँ वर्गीकरणभित्र राखेर हामी काम गर्छौँ यी तिनटाका सन्दर्भमा। अब यो बारेमा अरू थुप्रै विषयहरू उठेका छन्।
मन्त्री पाण्डेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरव आयोजनाको रूपमा राखेको भए पनि यो निर्माणमा नै अन्यल रहेको बताए। भैरहवा र पोखरा विमानस्थल नचल्नुमा रुटको समस्या मात्र नभएको र सरकारका कतिपय निकायले नै सरकारले तयार पारेको कार्ययोजना लागू नगर्दा समस्या आएको उनले बताए। पशुपति र लुम्बिनीको गुरु योजना अनुसार काम अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको समेत मन्त्री पाण्डेले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवको आयोजनाहरूको कार्यान्वयन प्रगति अवस्था, समस्या समाधानको लागि भएका प्रयासका बारेमा समितिले छलफल गरेको हो। ट्राफिक नियमको ट्राफिक प्रहरीले नै उल्लङ्घन गर्दा आवतजावतमा समस्या हुने गरेको छ। ट्राफिक प्रहरीले कारबाही गरिएका सवारी साधन जथाभावी राख्दा सर्वसाधारणलाई हिन्डुलमै समस्या हुने गरेको छ।
पछिल्लो समय काठमाडौँको महाराजगञ्ज स्थित रहेको ट्राफिक कार्यालयले आफ्नो मोनोपोली अनुसार सडक अलपत्र अवस्थामा मोटरसाइकल गाडीहरू अलपत्र अवस्थामा छोडिदिएको छ, राखिदिएको छ पार्किङ गरेर। त्यो पनि एउटा जिम्मेवार निकायले। एउटा सामान्य नागरिकले सडकमा हुँदा फोन आयो भने यसो साइड लगाएर रोक्यो भने ट्राफिकले 1000-1500 को चिट थमाइन्छ हातमा।
अब हामीलाई चाहिँ तपाईँको अब चिर त अब ट्राफिकले भेटाएपछि अब काटिहाल्छ। अब यो अब नो पार्किङ सो पार्किङ अब रोक्न हुने नहुने ठाउँमा पनि अब काटिदिन्छ उनीहरूको अगाडि परेपछि होइन। ट्राफिकको चाहिँ नि कमजोरी हो। ट्राफिकलाई अब उनीहरूलाई ठाउँ छैन भने उनीहरूले पनि माथि निकायलाई भन्नुपर्ने हो होइन। त्यो चाहिँ अब त्यसरी राख्न चाहिँ मिल्दैन।
ट्राफिक नियमले ट्राफिकलाई नै गिज्याइरहेको छ। त्यो पनि यस्ता खालका हरकतले ट्राफिकले एउटा सवारी साधनलाई व्यवस्थित रूपमा राख्न सकेको छैन। र हामीले काठमाडौँ महाराजगञ्जका ट्राफिक प्रहरीका इन्चार्ज रविन्द्र बरामलाई सम्पर्क गरेका थियौँ र हामी उहाँसँग कुराकानी गर्न जाने प्रयासमा थियौँ र उहाँलाई मैले फोन गर्दाखेरि यसको विषयमा के हो त खास, यसलाई व्यवस्थापन गर्नुपर्ने किन नगरेको भनेर सोद्धाखेरि यो चाहिँ अब सम्बन्धित निकायले नै गर्नुपर्ने, हामीसँग चाहिँ प्रशस्त ठाउँ छैन भन्ने खालका तर्कहरू गरे। र यसको विषयमा हामी काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा पनि जान्छौँ र यसको विषय के हो त, खास यो विषय के हो त, किन ट्राफिक नियम चाहिँ सर्वसाधारणलाई मात्रै लाग्ने हो?
अब राज्यसँग सबै किसिमको ले उपलब्ध गराउनु पर्ने सबै कुरा चाहिँ अब त्यहाँ नहुन पनि सक्छ। अब ट्राफिक प्रहरी विरुद्ध चाहिँ अथवा चाहिँ प्रहरी वृत्त चाहिँ महाराजगञ्जको एउटा बिल्डिङ छ, पछाडिपट्टि पनि अर्को बिल्डिङ छ, मेस छ, त्यहीँ छ, त्यहाँ कार्यालय सञ्चालन त्यहीँ छ, थुनुवा पनि त्यहीँ छ। अब घटना दुर्घटना भएको गाडीहरूको लाई अन्यत्र कुनै ठाउँमा लगेर राख्दाखेरि त त्यसको सुरक्षा त हुन सक्दैन। त्यसले गर्दा तत्काललाई केही समयको लागि त्यहाँनिर उहाँहरूले मिलाएर साङ्ली राखेर अब अरूलाई चाहिँ अवरोध नहुने गरी राखेको छ।
ट्राफिक कार्यालय जुन यो महाराजगञ्जको ट्राफिक कार्यालय अगाडि छ, यसमा विभिन्न खालका दृश्यहरू देखिन्छन् जुन चाहिँ ट्राफिक नियमको उल्लङ्घन गरेको देखिन्छ। ट्राफिक कार्यालयको भवन अगाडि नै त्यही अगाडि नो पार्किङ लेखेको छ, त्यहीँ दिनैपछि पार्किङ हुन्छ, तर ट्राफिकको ध्यान कहिल्यै जाँदैन। हामीले पटक पटक ट्राफिकको ध्यान आकर्षण गराउने काम गऱ्यौँ, ध्यान आकर्षण गर्ने काम गऱ्यौँ, तर ट्राफिक भने कानमा तेल हालेर बस्छ, कहिल्यै त्यसको लागि नियन्त्रण गर्दैन। एउटा साइनबोर्ड ठड्याउँछ, त्यत्तिकै छोडिदिएको हुन्छ र ट्राफिकहरू यत्तिकै हिँडिरहेका हुन्छन्। उनीहरूकै अगाडि नो पार्किङमा पनि पार्किङ गर्दा कुनै पनि कदम चाल्दैन। यो किन हो? किन मौनता साधेर बसेको? र यो अवस्थामा हामीले यहाँ देख्न सक्छौँ, चाँगै लाएर यहाँ अगाडि जान सक्छौँ हामी। र यहाँ 2 वर्ष अगाडिदेखि पनि यहाँ गाडीहरू उत्तिकै थन्काएर राखेको अवस्था छ। र यहाँ देख्न सक्छौँ गाडी विभिन्न नम्बर प्लेटका गाडीहरू छन्, विभिन्न ब्रान्डका गाडीहरू छन्, यो सवारी साधनहरू छन्। यसलाई व्यवस्थापन चाहिँ महाराजगञ्ज ट्राफिक कार्यालयले गर्न सकेको छैन। काठमाडौँ उपत्यकामा करिब दैनिक रूपमा 16 देखि 20 लाखको हाराहारीमा सवारी साधनहरू आवाजावाज गर्छन्। यसले गर्दाखेरि विभिन्न ठाउँमा सवारी दुर्घटना हुने गर्दछ र यसलाई न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरीहरू विभिन्न स्थानमा खटिएका हुन्छन् र सडक दुर्घटना भए पश्चात त्यो सवारीलाई ट्राफिक प्रहरीले आफ्नो कार्यालयमा नियन्त्रणमा लिएर राख्दछ र आवश्यक कागजात हेरेर सवारी धनीलाई फिर्ता गर्नेछ र यदि आवश्यक कागजात नभएको खण्डमा ट्राफिक प्रहरीले त्यसलाई नियन्त्रणमा लिन्छ र राख्दछ। यसलाई व्यवस्थापन गर्नका लागि जुन व्यवहारिक रूपमा ट्राफिक कार्यालयले आफ्नो कार्यालय अगाडि जुन रूपमा राखेको हुन्छ, यसलाई व्यवस्थापन गर्नका लागि सरकारले पनि जग्गा उपलब्ध नगराएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको प्रवक्ताले बताइरहेका छन्। र यसलाई व्यवस्थापन गर्नका निमित्त सरकारले नै ऐन बनाएर जग्गा उपलब्ध गराउनु पर्ने खालका विभिन्न मागहरू विज्ञहरूले समेत राख्दै आएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ मनोज महर्जन, पारस श्रेष्ठ, काठमाडौँ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सबै मिलेर मुलुकको आर्थिक परिवर्तनका लागि काम गर्नुपर्ने बताएका छन्। आज राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित एक महिने बृहत रक्तदान अभियानको शुभारम्भ तथा खीर खाने कार्यक्रमलाई आज भ्रिकुटी मण्डपमा सम्बोधन गर्दै महासचिव पोखरेलले राजनीतिक परिवर्तनको लागि काम सम्पन्न भइसकेको भन्दै अब आर्थिक परिवर्तनको लागि काम गर्नुपर्नेमा जोड दिएका हुन्। महासचिव पोखरेलले कृषिलाई रूपान्तरण गर्न नसकिए देशको विकास हुन नसक्ने भन्दै उनले नयाँ पुस्तालाई कृषिमा जोड्नुपर्ने बताए।
कृषिको विकासले नै समृद्धिको आधारशिला तयार गर्दछ। अन्य क्षेत्रहरूको विकासका लागि चाहे त्यो सामाजिक क्षेत्रको विकास होस्, सेवा क्षेत्रको विकास होस् वा औद्योगिक क्षेत्रको विकास होस् या पर्यटन क्षेत्रको विकास होस्, ती सबै क्षेत्रको विकासका लागि कृषि क्षेत्रको रूपान्तरण आवश्यक छ।
महासचिव पोखरेलले समयमा नै वर्षा नहुँदा तराई क्षेत्रका किसानहरू मर्कामा परेकाले सरकारले किसानहरूलाई सहयोग गर्ने नीति अवलम्बन गरेको जिकिर गरे। नयाँ पुस्तालाई कृषिमा जोड्ने कुरा युवा आन्दोलनको साझा विषय बन्नुपर्नेमा उनको जोड थियो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले कंग्रेस र एमाले बीच भएको सहमतिका कारण मुलुकमा राजनीतिक स्थायित्वको वातावरण बन्दै गएको बताएका छन्। आज काठमाडौँमा नेपाली कंग्रेस रामेछापले आयोजना गरेको कार्यक्रममा सिंहले दुई दलबीच भएको 7 बुँदे सहमतिका कारण 6-6 महिनामा सरकार परिवर्तन हुने अवस्थाको अन्त्य भएको र मुलुकमा राजनीतिक स्थायित्वको वातावरण बन्दै गएको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले नेकपा एमाले र नेपाली कंग्रेसबीच भएको 7 बुँदे सहमतिलाई कम नआँक्न चेतावनी समेत दिए। उपप्रधानमन्त्री सिंहले गत निर्वाचन सकिनासाथ सरकारमा नहुँदा कंग्रेसी जनमा कस्तो भएको थियो भन्ने विचार गर्न पनि सचेत गराए। आफूहरू मन्त्री, उपप्रधानमन्त्री र सांसद बन्छु भनेर त्यसबेला पार्टीमा आबद्ध भई आन्दोलनमा नहोमिएको उनको भनाइ थियो। उपप्रधानमन्त्री सिंहले नेपाली कंग्रेसलाई व्यवस्थित गरेर अघि लैजानुपर्ने बताए।
निष्कासन गरिएकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने बताएकी छन्। आज सिंहदरबारमा कृषि समितिको बैठकमा सहभागी भई निस्कने क्रममा श्रेष्ठले राष्ट्रिय भेला बोलाउने अधिकार अध्यक्षलाई मात्र रहेको भन्दै विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने बताएकी हुन्।
कस्तो, निरन्तर आफ्नो बैठकमा आइरहेको छु, कार्यक्रममा हिँडिरहेको छु होइन, के भन्ने मलाई थाहा नै छैन।
अध्यक्ष श्रेष्ठले पार्टीको विधान अनुसार आफूले कुनै पनि बैठक नै आह्वान नगरेको र अहिले पनि आफू पार्टीको अध्यक्षमा कायम रहेको बताए।
खै अब पार्टीको विषयमा मलाई थाहा छैन, मैले कुनै यस्तो बैठक बोलाएर बसेर निर्णय गरियो भन्दा पनि मैले कुनै पनि बैठक बोलाएको छैन। नागरिक उन्मुक्ति पार्टीको विधि विधान अन्तर्गत चाहिँ राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन, त्यही भएर अब यो विषयमा म केही पनि भन्दिनँ।
भनेको अहिले हामीले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चाहिँ रञ्जिता श्रेष्ठ भनेरै बुझ्नु पर्यो उसो भए।
एकदम निर्वाचन आयोगबाट पनि आएको छैन।
श्रेष्ठले आफू निरन्तर काममा हिँडिरहेको भन्दै पार्टीको विवादका बारेमा केही थाहा नभएको र कुनै भेला नबोलाएको जिकिर समेत उल्लेख गरिन्। पार्टीको राष्ट्रिय भेलाले बुधबार अध्यक्ष श्रेष्ठलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी अध्यक्षबाट हटाउने निर्णय गरेको थियो।
कस्तो, म निरन्तर आफ्नो बैठकमा आइरहेको छु, कार्यक्रममा हिँडिरहेको छु होइन, के भन्ने मलाई थाहा नै छैन।
त्यस्तै आफू खुसी कार्यवाहक अध्यक्ष तोकेको र भ्रष्टाचार काण्डमा मुछिएका कारण उनलाई हटाउने निर्णय गरेको हो। बागमती प्रदेशका नवनियुक्त मन्त्रीहरूको शपथ कार्यक्रम रोकिएको छ। प्रदेश प्रमुखको कार्यालयबाट सार्वजनिक गरिएको सूचनामा उल्लेख गरिए अनुसार आज दिउँसो 1 बजे तोकिएको शपथ समारोह स्थगित गरिएको हो। सूचनामा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाको स्वास्थ्यमा अचानक समस्या देखिएको र उपचारका लागि काठमाडौँ जानु परेका कारण शपथ समारोह स्थगित गरिएको उल्लेख छ। मुख्यमन्त्री बहादुर सिंह लामाले बुधबार बिहान गोविन्द लम्साललाई आन्तरिक मामिला तथा कानुन मन्त्री, माया श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्री र गीता गुरुङलाई सहकारी तथा गरिबी निवारण मन्त्रीमा नियुक्त गरेका थिए। यसअघि कंग्रेसको आन्तरिक विवाद उच्च भइरहेको र संसदीय दलको नेताको लागि मतदान प्रक्रिया जारी रहेकाले एमाले तत्काल मन्त्री नियुक्ति तथा शपथको कार्यक्रम अघि नबढाउन सुझाव दिएको थियो। संसदीय दलको नेतामा पराजित भए पनि लामाले सरकारको नेतृत्व छाड्न आलटाल गर्दै आएका छन्। नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले मुख्यमन्त्री लामाले इमान्दारीपूर्वक पद छाड्न आग्रह गरेका छन्। सत्तारूढ नेपाली कंग्रेसले बागमती प्रदेशमा आफ्नै नेतृत्वको सरकार ढाल्ने कसरत गरेसँगै प्रदेश सरकार थप अन्यलग्रस्त बनेको छ। बुधबार भएको संसदीय दलको निर्वाचनमा मुख्यमन्त्री लामालाई हराउँदै बानिया संसदीय दलको नेतामा चयन भएका हुन्। बानियाले कंग्रेसका बहुमत प्रदेशसभा सदस्यहरू आफ्नो पक्षमा भएकाले लामालाई मुख्यमन्त्री पद त्याग्न दबाब दिँदै आएका छन्। प्रदेशसभामा कंग्रेसका 37 सांसदमा बानियाको पक्षमा 22 र लामाको पक्षमा 14 मत परेको थियो। एक मत बदर भएको थियो। हनुमान ढोका परिसरमा रहेको महेन्द्रेश्वर महादेव अर्थात् मक्खन महादेवको आज रुद्राभिषेक गरिएको छ। मन्दिरको प्रवेशद्वारसँगै रहेको भगवान शिवजीको मूर्तिलाई दुधले स्नान गराई आज विशेष पूजा गरिएको हो। मक्खन महादेवलाई हरेक वर्ष साउनमा दुग्ध स्नान सहित विशेष पूजा गर्ने गरिन्छ।
बसन्तपुर दरबार क्षेत्रमा रहेको मक्खन मन्दिरको मूलद्वार अगाडि राखिएको महेन्द्रेश्वर महादेवको मूर्तिको विविध कार्य तथा पूजाआजा गरी महास्नान कार्य सम्पन्न गरिएको छ। विशेष गरेर श्रावण 15 प्रत्येक वर्ष यस मूर्तिको महास्नान गर्ने र विशेष रूपमा चाहिँ वार्षिक उत्सवको रूपमा पनि मनाउने प्रचलन रहेको छ। राजा महेन्द्र मल्लको पालामा निर्माण भएको यस मन्दिर र यस मूर्तिको विशेष गरेर चाहिँ नै संरक्षण र सम्मान स्वरूप विशेष पूजाआजा सहित वार्षिक उत्सव मनाउने प्रचलन रहँदै आएको छ।
होइन, असार 15मा तपाईँको दही चिउरा खाने भन्छ, आज खिर खाने दिन। त्यो खिर खाने दिन पनि त्यसमाथि पनि यो श्रावण महिनाको पावन अवसरमा चाहिँ जुन अब देवाधिदेव महादेवलाई अति मनपर्ने दिन भएको भएर आज यो श्रावण 15 गतेको दिनमा चाहिँ हामीले यो स्थापना गरेको। आज चाहिँ विशेष गरेर वार्षिक पूजा, हामीले वार्षिक पूजा चाहिँ बिहान 9 बजे सुरु गर्ने गरेका छौँ भने त्यसै गरी शिवरात्रि, महाशिवरात्रिको दिनमा चाहिँ जस्तै महाशिवरात्रिको 5 पहरको पूजा हुन्छ।
श्रावण 15 गते मक्खन मन्दिरमा रहेको महेन्द्रेश्वर महादेवको मूर्तिमा गरिने महास्नान र वार्षिक उत्सव केवल धार्मिक परम्परा मात्र होइन, यो एउटा काठमाडौँको सांस्कृतिक सम्पदा र ऐतिहासिक चेतनासँग जोडिएको पक्ष पनि हो। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।
सप्तरीको राजविराज नगरपालिका 11 झलहीमा कोशी पम्प चन्द्र नहर सिंचाई व्यवस्थापन डिभिजन कार्यालयको नहरलाई केही स्थानीयले थुनिदिएपछि नहरको पानी खेतमा नजाँदा जमिन बाँझो बनेको छ। थुनिएको नहरबाट खेतमा पानी नजाँदा स्थानीयले प्रशासनलाई गुनासो गरे पनि समस्या समाधान हुन सकेको छैन।
मधेसमा वर्षा नभएर खेतीयोग्य जग्गाहरू अहिले बाँझो छन्, सिँचाइका अभाव छन्। सिँचाइ योग्य जग्गामा समेत पानी नभएर खेतीपाती गर्न कठिनाइ भइरहेको अवस्था छ। त्यही अवस्थाका बीच राजविराज स्थित रहेको कोशी चन्द्र पम्प नहरका केही स्थानहरूमा स्थानीयहरूले राजविराज नगरपालिका वडा नम्बर 11मा समेत नहरलाई छेक दिएपछि देशकै पुरानो चन्द्र नहरबाट चाहिँ सिँचाइ गर्न स्थानीयहरूलाई कठिनाइ भइरहेको स्थानीयहरू बताउँछन्।
यहाँ चाहिँ पुल थियो, नहरको पानी पुलको मुनिबाट आइरहेको थियो। अनि त्यो नहर पनि पुरेर पुललाई पनि पुरेर पर्खाल लगाएर पानी बन्द गरिदिएर यहाँ हजारौँ बिघा जग्गा चाहिँ त्यत्तिकै चाहिँ बाँझो परिरहेको छ।
ई जे खेत सबमे जे खेत दऽ जे पानि जे पटतै से ओ कोनो पानि नहि छै, सब झटकि लेने छै। आब ई पानि जे जेतै तऽ केना के जेतै? हमर खेत एहिठाम छै, हमरा मे गेलै पानि, आब जोतबै कोड़बै एकरा हम किया ओना केना पानि जेतै? एकटा ओ समस्या छै। और की कहै जे हमर नहर के जे नक्शा छै ओ नक्शा बमोजिम नहर नहरी होना चाही।
सिँचाइ आयोजनाले समयमै यहाँका नहरहरूलाई सफा गरेर र पानी आउने योग्य नबनाउँदाखेरि यहाँका चाहिँ लगभग 500 बिघा जग्गा बाँझो भएको स्थानीयहरू बताउँछन्। स्थानीयहरूको गुनासो आइसकेपछि प्रमुख जिल्ला अधिकारी भोला दाहाल सहितका सुरक्षा कर्मी सहितका टिमले यहाँ आएर बन्द भएका नहरलाई चाहिँ खुलाउने कार्य भइरहेको प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी गराउनु भएको छ। प्रमुख जिल्ला अधिकारीका अनुसार आज कोशी पम्प सिँचाइ आयोजना अन्तर्गतका विभिन्न नहरहरूलाई अध्ययन अवलोकन गरी बाधा अड्काउ रहेका स्थानहरूलाई चाहिँ तत्काल चाहिँ त्यहाँ राहत हुने र सिँचाइ गर्नलाई पानी व्यवस्थापन मिलाउने बताएका छन्।
यो सिजनमा लामो समयदेखि मधेसमा अब यहाँ पानी आइ नरहेको अवस्थामा किसानहरू प्रताडित छन् र यसै सन्दर्भमा हामी आज चाहिँ खास गरी सप्तरी जिल्लामा रहेका कोशी पम्प नहरबाट सिँचाइ हुने नहरहरू र चन्द्र नहरहरू, यी सबै नहरहरूको चाहिँ हामी अवलोकन गर्दै यो खेतीपातीको अवस्था, उहाँहरूको चाहिँ यो धान रोपेको अवस्था के छ, कति बाँझो छ भनेर चाहिँ हामी हेर्दै आयौँ।
कार्यालयले चाहिँ नहरलाई सफा सुधार र तयारी अवस्थामा नराख्दाखेरि नहरमा समेत पानी आउन कठिनाइ भइरहेको स्थानीयहरूले बताउँछन्। लाखौँ रुपियाँ खर्चिएर सिँचाइ नहरका नाममा वर्षेनी सिँचाइ गर्नका लागि नहरहरू सफा सुधार पार्ने भनिए तापनि सिँचाइ गर्नका लागि नहरमा पानी जाने अवस्था भन्ने नरहेको स्थानीयहरूकै गुनासो रहेको देखिन्छ। यस सन्दर्भमा समयमै सरकारले ध्यान पुर्याएर नहरलाई चुस्त दुरुस्त पारिदिएपछि यहाँका हजारौँ बिघा जग्गामा चाहिँ खडेरी परे पनि सिँचाइ हुने अवस्था भन्ने पक्कै देखिन्छ। एभी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। दाङको तुलसीपुर सडक खण्डको तुलसीपुर उपमहानगरपालिका 6 मोतीपुर ओह्रालोमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। तुलसीपुरबाट बिजौरीतर्फ जाँदै गरेको रा 1 त 3478 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका तुलसीपुर 17का 15 वर्षीय सबिन भण्डारी र सोही वडाका 17 वर्षीय मनोज रोका मगरको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा मृत्यु भएको हो। मृतक दुवैको शव राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको प्रहरीले जनाएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको छ। दुर्घटनामा परी सामान्य घाइते भएका ट्र्याक्टर चालक तुलसीपुर 17 मानपुर निवासी 26 वर्षीय सुरेश चौधरी, सोही ठाउँका 15 वर्षीय धनबहादुर चौधरी र तुलसीपुर 18 बिजौरी निवासी 26 वर्षीय प्रकाश चौधरीलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
झापामा मानव वन्यजन्तुबीचको द्वन्द्व बढ्दो छ। त्यही मानव वन्यजन्तुबीचको द्वन्द्व न्यूनीकरणको लागि वन क्षेत्रमा वन्यजन्तुको आहारा बढाउने उद्देश्यले झापाको अर्जुनधारा नगरपालिका 3 स्थित जुके खाडी सामुदायिक वन उपभोक्ता समूहले वृक्षारोपण सुरु गरेको छ।
दर्शकबिन, हात्ती प्रभावित जिल्लाका रूपमा झापा जिल्ला अहिले देशैभर परिचित छ। जिल्लाका 15वटा पालिकामध्ये अधिकांश स्थानीय तहहरूमा चाहिँ हात्तीले दैनिक जसो क्षति गर्दै आएको छ र हात्तीलाई चाहिँ जङ्गल हाताभित्रै रोक्नका लागि र विभिन्न सामुदायिक वनहरूले पनि हात्तीले मन पराउने बोट बिरुवाहरू रोप्न थालिसकेका छन् र यही क्रममा चाहिँ झापाको अर्जुनधारा 3 स्थित जुकेखाडीमा रहेको जुकेखाडी सामुदायिक वनले चाहिँ हात्तीले मन पराउने आहार बोट बिरुवाहरूका लागि चाहिँ विभिन्न बोट बिरुवाहरू रोप्न सुरु गरिसकेको छ। यो आर्थिक वर्ष मात्रै करिब 5000 बिरुवा चाहिँ वन क्षेत्रभित्र रोपण गरिने सामुदायिक वनले जनाएको छ।
एक वर्ष पनि हामीले 5000 बिरुवा रोप्ने लक्ष्य राखेका छौँ। त्यसमा तपाईँको आँप, कटहर, हात्तीफल भनिन्छ त्यसलाई, आउट्याङ्गा पनि भनिन्छ, केरा, बाँस लगायतका बिरुवाहरू रहेका छन्।
हात्ती चाहिँ आहारा जङ्गलमा नहुँदाखेरि आहाराको खोजीका लागि बाहिर गाउँ पस्ने र गाउँ पसेपछि चाहिँ किसानहरूले लगाएका अन्नबालीमा क्षति गर्ने र मानिसको ज्यानैसम्म लिने गरेका घटनाहरू पनि वर्षेनी हुँदै आएका छन्। तसर्थ सामुदायिक वनले यसरी वन हाताभित्रै हात्तीका लागि चाहिने आवश्यक बोट बिरुवा, त्यसै गरी हात्तीलाई आल बस्नका लागि पोखरी समेत निर्माण गरेपछि अहिले उपभोक्ताहरू पनि खुसी भएका छन्।
टङ्की भयो हात्तीको धेरै भनेर बिरुवा लाउन थालेको थियो। त्योभन्दा अगाडि चाहिँ अत्यधिक दुःख दिएको हात्तीले, अझै पनि हात्तीले त दुःख दिइरहेको छ, किनभने उसलाई पर्याप्त मात्रामा जङ्गलमा आहारा केही पनि छैन। त्यही भएर सामुदायिक वनले पनि पहल गरेको हो कि यहाँ केही लगाउँ।
हात्तीको वासस्थान चाहिँ अब मानव बस्ती बसेको कारणले गर्दाखेरि अब पहिले त अब धेरै अगाडि अगाडि त यो हात्ती हिँड्ने ठाउँ हो नि त। अब त्यही कारणले गर्दाखेरि अब हात्ती यता बस्यो भने हामीहरूलाई मानवतालाई अलिकति सहज हुन्छ, घर भत्काइँदैन, कुनै के गर्दैन, अन्नबाली खाइँदैन। फेरि जङ्गलको छेउमा बसेपछि अलिक असहजै हुँदो रहेछ सर।
तसर्थ मानव वन्यजन्तुको अस्तित्वका लागि, सहअस्तित्वका लागि यसरी सामुदायिक वनले गरेको यो कार्यक्रमलाई प्रशंसा गर्नुपर्छ। तसर्थ राज्यले पनि करोडौँ लगानी गरेर हात्ती नियन्त्रणका लागि मेची खोलाको किनारसहित केही जिल्लाका सामुदायिक वन हाताभित्र विद्युतीय ऊर्जामा आधारित सौर्य तारबार लगाइएको छ। तर ती तारबारका कारणले केही हात्तीहरू भारतबाट नेपाल प्रवेश गर्नका लागि अथवा गाउँ बस्ती छिर्नबाट केही हदसम्म रोकिए पनि यसको दीर्घकालीन समस्या समाधान हुन सकेको छैन।
हामीले गत सालदेखि मानव वन्यजन्तु सहअस्तित्वको लागि, हात्तीको लागि मात्रै होइन, अन्य वन्यजन्तुहरूको लागि पनि आहाराको व्यवस्थाको कमी भएको महसुस भइरहेको कारणले गर्दाखेरि हात्ती मैत्री, मृग मैत्री र अन्य वन्यजन्तु ढेँडो बाँदरहरूले पनि आहाराको रूपमा प्रयोग गर्न मिल्ने खालका फलफुलजन्य बिरुवाहरूको वृक्षारोपण गरिरहेका छौँ।
सामुदायिक वनहरूले यसरी वन हाताभित्रै हात्ती नियन्त्रणका लागि, हात्तीलाई अल्मल्याउनका लागि, हात्तीलाई आवश्यक पर्ने आहार निर्माणका लागि, आहारा जुटाउनका लागि यसरी वन हाताभित्रै लगाइएका बोट बिरुवा वृक्षारोपण यी कार्यक्रमले भने पक्कै पनि क्षतिलाई केही हदसम्म भए पनि न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा लिएको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, जुकेखाडी, अर्जुनधारा, झापा।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले नेपालले महिला अधिकार र समानताको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको बताएका छन्। आज काठमाडौँमा संयुक्त राष्ट्रसङ्घीय महिला महासन्धि समितिले जारी गरेको निष्कर्ष टिप्पणी सम्बन्धी छलफल कार्यक्रममा उनले संविधान र सरकारी प्रयासले महिला पुरुषबीच समानता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताएका हुन्। मन्त्री शाहले संविधानले महिला र पुरुषलाई कसरी समानताको अधिकार दिन्छ, कसरी समान अवसर प्रदान गर्छ भन्ने सवालमा काम गरेको दावी समेत गरे।
हाम्रो संविधानले, 72को संविधानले या हाम्रो यो गणतन्त्रात्मक सरकारले निश्चय रूपमा महिला र पुरुषलाई कसरी समानताको अधिकार भेट्छ, कसरी समान अवसर भेट्छ, कसरी अगाडि बढ्न सक्छ, यस सम्बन्धमा काम गरेकै हो।
मन्त्री शाहले मधेस प्रदेशमा महिलाको हकमा 50% आरक्षण लोकसेवा आयोग मार्फत लागू गराएको दावी पनि गरे। कार्यक्रममा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले कानून निर्माण भए पनि कार्यान्वयन पक्ष अझै कमजोर रहेको बताए। कार्यक्रममा सहभागी सांसदहरूले पनि महिला अधिकार, समानता र सामाजिक न्याय सुनिश्चित गर्न सिड रिपोर्ट मार्फत अन्तर्राष्ट्रिय समुदाय सामु नेपालको प्रतिबद्धता मजबुत बनाउनु पर्नेमा जोड दिएका थिए। काठमाडौँको बाङ्गे मुडामा भारतीय सुनचाँदी कालीगढको हत्या भएको छ। नेउखा चोकमा सुनचाँदी कालीगढ गर्दै आएका भारत कोलकाताका 54 वर्षीय सुब्रत पालको बुधबार राति हत्या भएको प्रहरीले जनाएको छ। सुनचाँदी कारखाना उद्योगमै रहेको छेउको खाटमा उनको हत्या भएको अवस्थामा शव फेला परेको हो। हत्यामा प्रयोग भएको घन समेत प्रहरीले बरामद गरेको छ। हत्याको अभियोगमा प्रहरीले नुवाकोट रानी पौवा घर भई हाल नयाँ बजार फलफुल चोकमा सुनचाँदी पसल गर्दै आएका श्याम कालीकोटेलाई पक्राउ गरेको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 मा खुकुरी प्रहार गरी एक किशोरीको हत्या र दुईजनालाई घाइते बनाएको अभियोगमा धनुषा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाह हुन्। साउन 14 गते राति महेन्द्रनगरबाट पक्राउ परेका शाहलाई प्रहरीले आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। घटनामा प्रयोग गरिएको खुकुरी र गाडी समेत प्रहरीले बरामद गरेको छ।
त्यसलाई पठाइदिँदा हुन्छ।
मोबाइल पछाडि।
यहाँ उपचार हुन नसकी अहिले धरान स्थित बीपी कोइराला हस्पिटलमा उपचार भइरहेछ। उक्त घटनाको अनुसन्धानको लागि यस जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट अनुसन्धान टोली गठन भएको थियो। त्यो टोलीले अनुसन्धान गर्दै जाँदा हिजो मिति 2082 4 14 गते राति 11 बजे जिल्ला धनुषा छिरेश्वर नपा 9 बस्ने इच्छापुर बस्ने वर्ष 43 को रामबाबु शाहलाई हामी पक्राउ गरेका छौँ, पक्राउ गर्न सफल भएका छौँ।
पक्राउ परेका रामबाबु शाह यसअघि पनि हत्या मुद्दामा दोषी ठहर भई जेल सजाय भुक्तान गरिसकेका व्यक्ति हुन्। 2071 सालमा आफ्नै जेठी श्रीमतीको हत्या गरेको अभियोगमा उनी पक्राउ परी झण्डै 5 वर्ष जेल बसेका थिए। 2077 सालमा जेलमुक्त भएपछि उनले दोस्रो विवाह गरेका थिए र पछिल्लो समय आशा यादवसँग प्रेम सम्बन्धमा थिए। शाहले साउन 12 गते राति करिब 11:30 बजे जनकपुर धाम 4 स्थित डेरामा बस्दै आएकी आशा यादव, उनको छोरी अञ्जली कुमारी यादव र भतिजी राधा यादवमाथि खुकुरी प्रहार गरेका थिए। अञ्जलीको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको थियो। त्रिभुवन विश्वविद्यालयभन्दा 2 वर्ष जेठो राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको परीक्षा केन्द्र अन्यत्र सारेपछि 4000 विद्यार्थीको भविष्य अन्यलग्रस्त भएको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। विद्यार्थीहरूले त्रिवी प्रशासनले तत्काल निर्णय नसच्याए आन्दोलनको आँधीबेहेरी सृजना हुने चेतावनी दिएका छन्।
महेन्द्र बिन्दोश्री बहुमुखी क्याम्पस राजविराजको स्थापना 2014 सालमा भएको छ। यो क्याम्पस त्रिभुवन विश्वविद्यालयभन्दा 2 वर्ष जेठो रहेको छ। यद्यपि नेपालकै इतिहासमा यो कलेजबाट खास गरेर कानुनका विद्यार्थीहरू आज मुलुकको न्याय क्षेत्रमा हरेक ठाउँमा देख्न सकिन्छ, चाहे त्यो महान्यायाधिवक्ता कार्यालय होस्, चाहे न्यायालय क्षेत्र होस्। त्यति मात्र होइन दर्शकवृन्द, यो क्याम्पसको आफ्नै इतिहास रहेको छ। रञ्जित, तराई मधेसमा यो यति पुरानो कलेज बिरलै पाइन्छ, तर नेपालका इतिहासमा पहिलोपल्ट यो क्याम्पसमाथि त्रिभुवन विश्वविद्यालयले एउटा प्रश्न चिन्ह खडा गरेको छ। यो कलेजको परीक्षा अमर्यादित र एक किसिमले भन्नुपर्दा खुलमखुला चोरी हुन्छ, चिट हुन्छ भनेर आरोप लगाएर यहाँका चाहिँ कलेजको परीक्षा केन्द्र अन्यन्त्र सारिएको छ।
तेस्रो दिनको इक्जाम हो यो। तपाईँ आउनु भएको छ र कोठा कोठामा गएर तपाईँ भिजुअल हेर्नुहोस्। हामी सबैमा सीसीटीभी क्यामेरा लगाएका छौँ, त्यसलाई हामी मोनिटरिङ गरिरहेछौँ। जबकि 21 जनामा एउटा गार्ड छ, हामी चाहिँ विद्यार्थी सङ्ख्याभन्दा बढी गार्ड राखेका छौँ।
केन्द्रको दृष्टि किन यो कलेजमाथि प्रश्न यहाँ खडा हुन्छ र समयमै सम्बन्धित निकायले यो कुरालाई सच्याएन भने विद्यार्थी मात्र होइन, यहाँको अभिभावक आन्दोलित हुन्छ र त्यसपछि उत्पन्न घटनाक्रमले एउटा अर्कै मोड लिन्छ। यसतर्फ राज्य गम्भीर हुनुपर्छ। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, राजविराज, सप्तरी।
अबको पालो एभिन्यू ज्याट बिजनेस। पर्वतमा उद्योग व्यवसाय दर्ताभन्दा खारेजी गर्नेहरूको संख्या बढेको छ। अहिले पर्यटन तथा उद्योग कार्यालय पर्वतमा उद्योग व्यवसाय दर्ता गर्नभन्दा बन्द गर्ने सेवाग्राही बढिरहेका हुन्। विशेष गरी युवा स्वरोजगार, कृषि, पशु क्षेत्र, उद्योग विकास तथा सिप विकास र व्यावसायिकता क्षेत्रमा काम गरिरहेका सरकारी अड्डामा नै सरकारको अपेक्षाकृत योजना र कार्यान्वयनको अभावले उद्यमीहरू निराश हुँदै गएका हुन्। विदेशबाट फर्केर उद्यम गरिरहेका समेत सरकारी निकायले उत्साह दिनुको सट्टा निराशा थपिएका कारण व्यवसाय बन्द गर्ने अवस्थामा पुगेको गुनासो गर्दछन्।
सरकारले केही पनि गरेको छैन। एउटा सानो व्यवसाय गर्नेलाई 5 ठाउँमा कर तिर्नुपर्छ, एउटा कर कार्यालय, एउटा नगरपालिका, एउटा उद्योग वाणिज्य सङ्घ, एउटा घरेलु, भएन भनेर स्थायी निकायमा, भएन भने वडामा पनि तिर्नुपर्ने अवस्था आउँछ। भनिसकेपछि अहिले नेपालमा बिजनेस व्यवसायको लागि केही छैन, सबै विदेश पलायन छन्।
राज्यले राम्रोसँग गरिदिने भने त हुन्छ। हामी विदेश बसेर विदेशमा ल अब नेपालमै केही गर्नुपर्छ भनेर आएको मान्छे अहिले विदेश जाऊँ जस्तो भइरहेछ। नीति कार्यक्रमहरू पनि खोइ केही ल्याउँदैन। हामी जस्तो कृषकहरूलाई उ गरेर अब हेर्नु, अब यो यति राम्रो छ। अब उसमा सरकारले चाहिँ अब दानाहरूमा इन्डियाहरूमा तपाईँ दाना कति सहुलियत दिन्छ कि कति पर्सेन्ट छुट दिन्छ, हाम्रोमा त्यस्तो केही पनि छैन कि। हामी उद्योग खोल्छौँ ल दाना उद्योगै खोल्छौँ भन्दा पनि अब सरकारले लगानी नै गर्दैन कि।
उद्योग व्यवसायलाई तालिम प्रविधि हस्तान्तरणको लागि 10 लाख बजेट प्राप्त भएको उद्योग तथा पर्यटन कार्यालयले जनाएको छ। उद्योग र व्यवसाय उत्थानको क्षेत्रमा भन्दा पर्यटन पूर्वाधारका क्षेत्रमा बढी बजेट आउँदा पनि उद्योगी निराशा भएर उद्योग बन्द गर्ने दर बढिरहेको कार्यालयको भनाइ छ।
उद्योगलाई नै प्रवर्धन गर्ने प्रवर्धनात्मक कार्यक्रम छैन। पर्यटकीय पूर्वाधार विकासमा बजेट अब अलि बढी बजेट त्यता गएको कारणले पनि यो हुन सक्छ। यसलाई आउँदा आगामी आर्थिक वर्षमा अब प्रदेश सरकारले पनि यसलाई अलिकति मनन गर्छ भन्ने मलाई लाग्छ।
पर्यटकीय क्षेत्र विकासका लागि 6 करोड 5 लाख बजेट प्राप्त भएको पर्यटन तथा उद्योग कार्यालय पर्वतले जनाएको छ। गत आर्थिक वर्षमा 52% उद्योग दर्ता खारेज भएको पर्वतमा चालु वर्षमा 120वटा वाणिज्यतर्फका व्यवसाय खारेज भएका छन् भने उद्योगतर्फका 104वटा उद्योग खारेज भएका छन्। उद्योग दर्ता 70वटा भएका छन् भने वाणिज्य 66वटा भएका छन्। अबको पालो कृषि खबर। गुल्मीका किसानहरू यतिबेला खेतमा धान रोपाईमा व्यस्त बनेका छन्। वर्षा सुरु भएसँगै यहाँका किसानहरूलाई खेतमा रोपाईको चटारो बढ्दै गएको छ। केही ठाउँमा पानीका मुहानहरू नफुटेका कारण छिटफुट रूपमा टारीहरूमा रोपाई नभए पनि जिल्लाका अधिकांश स्थानमा यसपटक समयमै धान रोपाई भएको छ। कृषि ज्ञान केन्द्र गुल्मीका अनुसार यसपटक जिल्लामा रोपाई भएको जनाइएको छ। साउन महिनाको दोस्रो सातासम्म आइपुग्दा जिल्लामा हालसम्म 87% क्षेत्रफलमा धान रोपाई भइसकेको छ। जिल्लामा 7,988 हेक्टर क्षेत्रफलमध्ये 6,950 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको हो। गत वर्षको तुलनामा यसपटक खेत रोपाईको प्रतिशत बढेको छ। गत वर्ष यस अवधिसम्म आइपुग्दा 76% क्षेत्रफलमा मात्र धान रोपाई भएको थियो। समयमा पानी परेका कारण किसानहरूले यसपटक छोटो अवधिमा धेरै खेत रोप्ने अवसर पाएका हुन्। यसपटक धान रोपाई गर्ने प्रतिशत बढे पनि रोप्ने खेतको क्षेत्रफल भने घट्दै गएको बताइएको छ, जसका कारण धान उत्पादन हुने क्षेत्रफलमध्ये यस वर्ष जिल्लामा 90% खेतमा मात्र धान रोपाइँ हुने अनुमान छ। खेतमा धान रोपाइँको क्षेत्रफल घट्नुको मुख्य कारण जनशक्तिको अभाव, बढ्दो बसाइसराई, गोरुको अभाव, समयमा जोत्नको लागि ट्र्याक्टर नपाउने, खोलाको कटान, महँगो ज्याला लगायतका समस्या भने यथावत रहेको छ। जिल्लामा धान उत्पादनको कुल क्षेत्रमध्ये गत वर्ष चैते धान 1286 र वर्षे धान 23,140 मेट्रिक टन उत्पादन भएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालले आगामी वर्ष इङ्ल्यान्डमा आयोजना हुने T20 महिला विश्वकपको ग्लोबल छनौट आयोजना गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज विश्वकपको ग्लोबल छनौट आगामी वर्ष जनवरी 12 देखि फेब्रुअरी 16 सम्म नेपालमा आयोजना हुने बताएको हो। प्रतियोगिताको खेल तालिका भने केही समयमै घोषणा गरिने आइसिसीले बताएको छ। ग्लोबल छनौटमा 10 टोलीलाई सहभागिता दिइनेछ। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। हरेक समूहका शीर्ष 3 टोली सुपर 6 चरणमा पुग्नेछन्। सुपर 6 को शीर्ष 4मा रहने टोलीले विश्वकपमा स्थान बनाउनेछ। बङ्गलादेश र आयरल्यान्डले 2024मा आइसिसी महिला विश्वकपमा सहभागिता जनाएका कारण छनौटमा स्वत स्थान बनाएका छन्। एसिया छनौटबाट थाइल्यान्ड र नेपाल, अमेरिका क्षेत्रबाट बाँकी 5 स्थानहरू अफ्रिका र युरोपबाट दुई दुई टोली र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट एक टोलीले स्थान बनाउनेछन्। नेपालले एसियाली छनौटको दोस्रो स्थानमा रहँदै पहिलो पटक ग्लोबल छनौटमा स्थान बनाएको हो। प्रधानमन्त्री केपी ओलीले खेल क्षेत्रको विकासमा सरकारले विशेष प्राथमिकता दिएको बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा दशरथ रङ्गशालामा आयोजित फिफा फर स्कुल अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले खेलका माध्यमबाट विश्व सामु देशको पहिचान उच्च हुने भन्दै खेल क्षेत्रको विकासमा सरकारले विशेष प्राथमिकता दिएको बताएका हुन्। प्रधानमन्त्री ओलीले भक्तपुरको सूर्य विनायकमा नयाँ र ठूलो रङ्गशाला निर्माण गर्ने बताए।
यो रङ्गशाला भनेको 15,000 दर्शक अटाउने रङ्गशाला हो। अब हामी 50,000 दर्शक अटाउने रङ्गशाला निर्माण गर्न लागिरहेका छौँ भक्तपुर। म यो कुरा पनि सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा ससाना भाइ बहिनीहरू, तिमीहरू हुर्किँदासम्म, तिमीहरू खेलाडी हुँदासम्म 50,000 दर्शकले हेर्ने रङ्गशाला तयार भइसकेको हुनेछ।
प्रधानमन्त्री ओलीले किर्तिपुरमा निर्माण सुरु गरेको क्रिकेट रङ्गशालाको काम पूरा हुन लागेको भन्दै अबको क्रिकेट प्रतियोगिता सोही रङ्गशालाबाट हुने जानकारी दिए। कार्यक्रममा प्रधानमन्त्री ओलीले फिफाको सहयोगमा करिब 1000 विद्यालयलाई निशुल्क फुटबल वितरण गर्दै फिफा फर स्कुल अभियानको शुभारम्भ गरेका थिए। अभियान अन्तर्गत फिफाले एन्फासँगको सहकार्यका 75वटै जिल्लाका 1072 विद्यालयमा 32,640वटा बल उपलब्ध गराउने बताइएको छ। यस कार्यक्रम मार्फत विद्यालयको पाठ्यक्रमसँगै खेल समावेश गरी विद्यार्थीमा जीवन उपयोगी सिप विकास गर्ने र ग्रासरुट फुटबलको विकासमा टेवा पुग्ने लक्ष्य राखिएको एन्फाले जनाएको छ। अबको पालो खास खास खबर।
खास खास खबरको।
डोल्पाको सदरमुकाम दुनै नजिकै सुक्खा पहिरो खस्दा दुईजना घाइते भएका छन्। दुनैबाट त्रिपुराकोटतर्फ गइरहेको बागमती प्रदेश 02049 प 4867 नम्बरको मोटरसाइकल पहिरोमा पर्दा त्रिपुरा सुन्दरीका रविन्द्र विक र हर्क विक सामान्य घाइते भएका हुन्। नेपालबाट वैदेशिक रोजगारीमा दक्ष भएर जानेको संख्या 11% घटेर 61%मा सीमित भएको छ। गत वर्ष 8,39,266 जना वैदेशिक रोजगारीमा गएकोमा 5,12,135 जना मात्रै दक्ष रहेका हुन्। नेपालमा म्यासेजिङ एप टेलिग्राममाथि प्रतिबन्ध लगाइएको विषयमा डिजिटल अधिकार र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा वकालत गर्ने 27 संस्थाले संयुक्त रूपमा आपत्ति प्रकट गरेका छन्। प्रतिबन्धले नेपालमा बढ्दै गएको डिजिटल अर्थतन्त्र, साना उद्यम र प्रविधिमा आधारित सेवा प्रवाहमा प्रत्यक्ष असर पार्नेछ। साउदी अरबमा सर्भाइभल स्टेजको दोस्रो दिन शानदार खेल प्रदर्शन गर्दै नेपालको पब्जी ई स्पोर्ट्स विश्वकपको फाइनल राउन्डमा स्थान पक्का गरेको छ।
प्रतियोगिताको फाइनल राउन्डमा 16 टिमले प्रतिस्पर्धा गर्दा विजेताले उपाधिसहित 8 करोड रुपैयाँ पाउनेछन्।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति सुदूरपश्चिम लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा लुम्बिनी प्रदेशका तराईका भूभागका थोरै र मध्य प्रदेश लगायत बाँकी तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।